जय मसीह तपाईहरु सबैजनालाई। आज म तपाईहरुलाई बाइबलको एउटा यस्तो भनाइबारे चाखलाग्दो कुरा बताउन लागेको छु, जुन भनाइलाई हामीले बाइबलमा पढ्दै गर्दाखेरि धेरैचोटि हामीलाई त्यो भनाइ अनौठो लाग्छ अनि बुझ्न पनि गाह्रो परिरहेको हुन्छ अनि कतिजनाले त यो बारेमा प्रश्न पनि सोध्ने गर्दछ। जुन भनाइ प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सिकाउनु हुँदाखेरि प्रयोग गर्नुभएको छ अनि यो चाहिँ हामी मत्तीको सुसमाचार 19 अध्यायको 24 पदमा लेखिएको पाउँदछौँ। यस्तो लेखिएको छ, फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। उहाँले यो जुन शब्दलाई प्रयोग गर्नुभएको छ, ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ, यो भनाइलाई उहाँले किन प्रयोग गर्नुभयो अनि यो भनाईको अर्थ के हो त? यदि हामीले सन्दर्भलाई हेऱ्यौँ भनेदेखिलाई यहाँ एउटा जवान युवक आएर प्रभु येशू ख्रीष्टलाई प्रश्न गर्दछ कि मैले अनन्त जीवन पाउनुको लागि के कस्तो असल कामहरू गर्न पर्दछ। अनि प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई जवाब दिनुहुन्छ कि यदि तिमीले अनन्त जीवन पाउन चाहन्छौ भने चोरी नगर, हत्या नगर, झुट नबोल, आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षीहरू नदेऊ, आमा बाउको आज्ञा पालन गर इत्यादि। अनि त्यो व्यक्तिले भन्दछ, यो सबै कुरा त मैले गर्दै आइरहेको छु। अनि प्रभु येशूले त्यो व्यक्तिलाई फेरि यो भन्नुहुन्छ कि यदि तिमी सिद्ध हुने इच्छा गर्छौ भने तिमीसँग जे जति छ सबै कुरालाई बेचेर तिम्रो सम्पत्तिबाट तिमीले गरिब दुखीहरूलाई देऊ। जब यो कुरो त्यो व्यक्तिले सुन्यो तब त्यो व्यक्ति खिन्न भयो अनि दुखित भएर त्यो व्यक्ति त्यहाँबाट गए। तब प्रभु येशू ख्रीष्टले यहाँ चेलाहरूलाई यो कुरा सिकाउनु हुँदाखेरि भन्नुभयो कि धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। अनि हामीलाई यो भनाइ पढ्दै गर्दा किन अनौठो लाग्छ अनि हामीलाई किन बुझ्नु गाह्रो हुन्छ अनि कतिजना यसमा किन कन्फ्युज छ भनेदेखिलाई वास्तवमा यो भनाइ चाहिँ इजरायल देशको यहुदी जातिको बोलचालको त्यो भाषासँग सम्बन्धित छ। उनीहरूको समाजको त्यस समयको बोलाइ अनि त्यहाँको संस्कृति उनीहरूको जीवनशैलीसँग सम्बन्धित छ। यसै कारण यो भनाइलाई बुझ्न साथै यो बाहेक बाइबलको अरू पनि कतिवटा यस्ता भनाइहरू, उखानहरू हामीले बुझ्नु हो भनेदेखिलाई हामीले त्यहाँको ऐतिहासिक घटनाहरूलाई साथै भौगोलिक पृष्ठभूमिलाई पनि अनि त्यहाँको संस्कृति भाषा सम्बन्धित कतिवटा यस्तो कुराहरूलाई हामीले खोज्न अध्ययन गर्न जरुरी हुन्छ। जब हामी यो कुरो हेर्छौँ तब हामी बाइबलको यस्तो थुप्रै भनाइहरूको अर्थ बुझ्न सक्छौँ जो गहिरो छ। यस्तै मध्ये यो एउटा भनाइलाई पनि यदि हामीले हेऱ्यौँ भने वास्तवमा यो भनाइ जो प्रभु येशू ख्रीष्टले यहाँ प्रयोग गर्नुभएको छ त्यो चाहिँ इजरायल देशमा कुन कुरासँग सम्बन्धित छ भन्दा वास्तवमा यो भनाइ चाहिँ इजरायल देशको यदि हामीले भौगोलिक पृष्ठभूमिलाई अनि बाइबलको ऐतिहासिक घटनाहरूलाई हामीले हेऱ्यौँ भनेदेखिलाई बाइबलमा हामी यस्ता थुप्रै वचनहरू पाउँदछौँ जुन वचनहरूमा सहरलाई पर्खालले घेरेको कुराहरू बताएको छ। अनि त्यस्ता सहरहरू जो पर्खालले घेरेको हुँदछ अनि त्यस्तो सहरको पर्खालहरूको एउटै मात्रै मूल ढोका हुँदछ जसलाई मूल ढोका भन्दछ। जुन पर्खालहरू चाहिँ त्यो समयहरूमा सहरमा किन निर्माण गरिन्थ्यो भनेदेखिलाई शत्रुहरूको आक्रमणबाट जोगाउनको लागि अनि लुटपाट गर्ने अनि जङ्गली जानवरहरूको आक्रमणबाट सुरक्षित रहनको लागि बनाइन्दथ्यो। अनि बाइबलमा हामी देख्छौँ यस्ता थुप्रै मूल ढोकाहरूको कुरा गरिएको छ। मैले यहाँ स्क्रिनमा यो मूल ढोका सम्बन्धित वचनहरूलाई राखिदिएको छु, तपाईहरुले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ अनि डिस्क्रिप्सनमा पनि मैले यो पदहरूलाई दिएको छु, तपाईहरुले यसलाई नोट गर्न सक्नुहुन्छ अनि अध्ययन गर्न सक्नुहुन्छ।
अनि यो विभिन्न पदहरूलाई पढ्दाखेरि हामी के देख्छौँ भनेदेखिलाई सहरको पर्खाल हुन्छ अनि एउटा मूल ढोका हुन्छ। अनि यस्ता मूल ढोकाहरूमा चाहिँ सहरका बुढा प्रधानहरू, मुखियाहरू बस्ने गर्दथे, छलफलहरू हुँदथ्यो, सभाहरू हुँदथ्यो। अनि त्यस्ता मूल ढोकाहरूलाई बिहानको समयमा खोलिन्दथ्यो अनि बेलुका बन्द गरिन्दथ्यो। अनि त्यो पनि एकजना मान्छेले सजिलै बन्द गर्न सकिँदैन थियो, तर धेरै मानिसहरूले त्यसलाई विशेष प्रकारले बन्द गरिने गर्दथ्यो। बिहान खोलेपछि सहरभित्रका मानिसहरू आफ्नो खेतमा बाहिर काम गर्न परदेशका मान्छेहरू या परदेश जानेहरू बाहिर निस्कन्दथे। अनि बेलुकी फेरि सबै मानिसहरू खेतबाट बाहिरबाट फर्किन्दथे, आफ्नो गाई बस्तुहरूलाई लिएर भित्र फर्किन्दथे। अनि गेट बन्द हुँदथ्यो, ढोका बन्द हुँदथ्यो। तर कोही बेला कतिजना मान्छेहरू आफ्नो समयमा त्यो मूल ढोकाबाट भित्र पस्न सक्दैनथे। अनि कति परदेशीहरू आएर त्यो मूल ढोकाबाट उनीहरू पस्न सक्दैनथे। उनीहरू अबेर भएको कारणले गर्दाखेरि, ढोका बन्द भइसकेको कारणले त्यस्ता मानिसहरूको लागि त्यो मूल ढोकाको छेउमा चाहिँ एउटा सानो अर्को पनि ढोका बनाइन्दथ्यो, जुन ढोकाको सानो छेउको ढोकालाई मैले यहाँ नक्सामा पनि तपाईहरुलाई देखाइरहेको छु। अनि इजरायलमा त्यो सहरको मूल ढोकाको छेउमा भएको यस्तो सानो ढोकालाई चाहिँ सियोको नाथ्री भनिन्दथ्यो, निडल I. अनि यस्तो सियोको नाथ्री भनिने ढोकालाई, सानो ढोकालाई चाहिँ किन बनाइन्थ्यो भनेदेखिलाई साँझको समयमा मूल ढोका बन्द भइसकेपछि बाहिर छोडिएका अथवा कति परदेशीहरू जो सहरभित्र प्रवेश गर्न चाहन्छ उनीहरूको लागि त्यो मूल ढोका खोलिन अब सम्भव छैन। त्यो कारण उनीहरू चाहिँ त्यो सियोको नाथ्री भनिने एउटा सानो ढोकाबाट भित्र पसेर उनीहरू सहरमा आउन् भनेर चाहिँ त्यो उद्देश्यले चाहिँ सहरको मूल ढोकाको छेउमा यस्तो निडल I अर्थात् सियोको नाथ्री भनिने ढोकालाई बनाइन्दथ्यो। अनि पुरानो समयमा चाहिँ के हुन्थ्यो अरे भनेदेखिलाई बाहिरबाट आएका त्यस्ता परदेशीहरू अनि कति बाहिर छोडिएका मान्छेहरू जोहरू मूल ढोकाबाट भित्र प्रवेश गर्न नपाउँदाखेरि उनीहरू त्यो सियोको नाथ्री भनिने ढोकाबाट भित्र त पस्दथे, तर उनीहरूले के गर्दथे अरे भनेदेखिलाई पहिलाको समयका मानिसहरूको सवारी साधन चाहिँ गधा या त विशेष चाहिँ ऊँट हुँदथ्यो। अनि यसरी परदेशबाट आएका अनि सहर बाहिर छोडिएका मान्छेहरू जोहरू आफ्नो सवारी ऊँटलाई लिएर आउने गर्दथे अनि त्यस्ता मानिसहरू ढोका बन्द भएको कारणले गर्दा सियोको नाथ्री भनिने ढोकाबाट भित्र प्रवेश गर्दथे। तर त्यो मान्छेहरूले चाहिँ के गर्दथ्यो अरे भनेदेखिलाई उनीहरूको ऊँटलाई पनि जबरजस्ती त्यो मूल ढोकाको छेउको सियोको नाथ्री भनिने ढोकाबाट भित्र छिराउने कोसिस गर्दथे अरे, छिराउँदथे अरे। अनि प्रभु येशू ख्रीष्टको समयहरूमा, बाइबलकालीन समयहरूमा चाहिँ एउटा प्रचलित भनाइ, उखान, मानिसहरूले कुनै पनि घटनालाई उदाहरणको लागि बताउँदाखेरि यो शब्दहरू प्रयोग गर्न गर्दथे। हाम्रो नेपाली उखानहरूमा कतिवटा उखानहरूलाई कतिवटा घटनाहरूसँग जोडेर तुक्काहरूलाई भन्ने गर्दछौँ। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि यो सन्दर्भमा चेलाहरूलाई सिकाउनु हुँदाखेरि यो भन्नुभयो कि धनी मानिसहरूलाई स्वर्गमा पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट भित्र पस्नु सजिलो हुन्छ अथवा छिर्नेछ। उहाँले भन्नुभएको कुरा चाहिँ के हो भनेदेखिलाई त्यसरी बाहिर छोडिएका मान्छेहरू जो मूल ढोकाको छेउको सियोको नाथ्री ढोकाबाट भित्र त पस्दथे, तर उनीहरूले ऊँटलाई पनि भित्र छिराउने कोसिस गर्दथे। अनि प्रभु येशूले भन्नुभयो एउटा प्रचलित त्यो भनाइलाई त्यहाँनिर प्रयोग गरेर बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्नु सम्भव छ, सजिलो हुन्छ, तर यिनीहरूलाई स्वर्गको राज्यमा पस्नु उनीहरूलाई गाह्रो हुन्छ भन्ने कुरा यहाँ भन्नुभयो। र हामीले यसरी इजरायलको कतिवटा भौगोलिक पृष्ठभूमिहरूलाई, ऐतिहासिक घटनालाई हेऱ्यौँ भनेदेखिलाई, उनीहरूको भाषा शैली, उनीहरूको परम्परालाई अध्ययन गऱ्यौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्टले प्रयोग गर्नुभएको यस्ता उखान भनाइहरूलाई हामीले सजिलोसँग बुझ्न सकिरहेको हुन्छौँ। त यहाँ पनि उहाँले चेलाहरूलाई सिकाउनु हुँदाखेरि प्रयोग गर्नुभएको यो शब्द, यो भनाइ चाहिँ वास्तवमा इजरायलको मूल ढोकाको छेउमा हुने एउटा सियोको नाथ्री भनिने ढोकासँग सम्बन्धित छ, जुन ढोकाबाट बाहिर छोडिएका अथवा परदेशीहरू भित्र पस्ने गर्दथे, तर उनीहरूले पस्दै गर्दाखेरि उनीहरूको आफ्नो सवारी साधन ऊँटलाई पनि जबरजस्ती भित्र हाल्ने, त्यो सियोको नाथ्रीबाट छिराउने कोसिस गर्दथे। यसै कारण प्रभु येशूले यो भन्नुभयो कि सियोको नाथ्रीबाट ऊँट छिर्न सजिलो छ, तर धनी मानिसहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्नु सजिलो छैन। अनि उहाँले यो भनाइलाई प्रयोग गरेर चेलाहरूलाई जब यो कुरा सिकाउनु भयो, वास्तवमा त्यो मानिसहरूले यो कुरालाई असलसँग बुझ्न सके कि वास्तवमा प्रभु येशू ख्रीष्टले सिकाउन चाहनुभएको कुरा के हो। हामीले जब पनि यो उखानहरू, यो भनाइहरूलाई बुझ्छौँ, तब प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षाभित्रको गहिरो कुराहरूलाई यसरी सजिलो बुझ्न सक्छौँ। त म विश्वास गर्छु आजको यो सन्देशभित्र यो जानकारीले तपाईँहरूलाई पनि यो भनाइ बुझ्न तपाईँहरूलाई सजिलो भएको छ भनेर। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।